एउटा नि परेन।
कुनामा कुनामा हो।
आज चाहिँ यसो ट्राई मात्रै हो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म एकैचोटि राजकुमार दाईको पसलबाट एकचोटि भ्लग स्टार्ट गर्दैछु। सुरज दाई र राजकुमार दाई चाहिँ उतै हुनुहुन्छ अनि म चाहिँ यहाँ गाडीबाट साइकल लिएर जानुपर्ने हुन्छ। तिनवटा साइकलहरू पछाडि देख्न सक्नुहुन्छ। यदि किन्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदम खतरा खतराको छ साइकलहरू, सस्तो प्राइसमा राम्रो साइकल चाहिँ पाउनुहुन्छ। मैले पनि यहीँबाट लिएको, दाइले त्यो उसमा। ल त्यही हो, मैले भर्खरै कपाल सपाल पनि दिएँ, एकदम हतारमा क्या म काम गर्दै थिएँ अनि दाइले चाहिँ कल गरेपछि म आएको कि। ल त्यही हो, देख्न सक्नुहुन्छ हाम्रो साइकल। यो चाहिँ सबै राजकुमार दाइकै हो अनि यो राजकुमार दाइले चलाउनुहुन्छ, यो पोलिगन हाम्रो सुरज दाइले, अनि यो शेर्पा बाइक चाहिँ मैले। ल प्याकिङ भइसकेको रहेछ, म चाहिँ भर्खरै आइपुगेको। सो अहिले भर्खरै हामी जान लागेको चाहिँ आमा याङ्री रे, अनि त्यही हो। ल साइकलहरू यस्तो छ। अब म एक्लै जान्छु यहाँबाट चाहिँ, दाइहरू चाहिँ उतै हुनुहुन्छ। अनि यो भित्र चाहिँ सामानहरू प्याक भइसकेको, मेरो ब्याग छ अनि यहाँ दाइको सामानहरू थुप्रो छ। अनि एउटा साइकल पनि उतैकोबाट अर्डर आएको रहेछ, त्यो पनि लाँदैछौँ। यता हाम्रो दाइ हुनुहुन्छ। ल दाइ, ल कति घन्टाको बाटो हो? ल दाइ पनि फर्स्ट, ल दाइ पनि फर्स्ट टाइम जस्तो छ, म पनि फर्स्ट टाइम हो। ल त्यही हो, अब जाँदै गरौँ हेर्दै गरौँ होइन, कस्तो कस्तो छ के के छ सबै उतै गएर बुझौँ है त। हामी चाहिँ यहाँबाट निस्किसक्यो। ल सिङ्गु के छ? चस्मा ए धन्न बोकेछ। ल मैले त बिर्सिरहेको। ल त्यो चाहिँ दाइको मैले एक दिनको लागि क्या यसो मागेको। ल मेरो हेलमेट यता सबै सामानहरू छ। हाम्रो छिङ्गु चाहिँ यहाँ परसम्म जान्छ भन्दै हुनुहुन्थ्यो। ल त्यो ल यो चाहिँ मेलम्ची बजार आइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ मेलम्ची बजार चट्ट लाएर। ल त्यही हो, यहाँनिर माछा किन्नलाई बसेको तर माछा रहेनछ, अगाडि हेर्दै जाऊँ माछा पाउँछ अरे। ल चल्दिउँ। राइट, हामी चाहिँ यहाँबाट मेलम्ची बजारबाट चाहिँ हामी यता निस्किसक्यौँ। अनि यहाँबाट त्यस्तै कति किलोमिटर छ है? 32 किलोमिटर भनेको लगभग 3 घन्टा आदि त्यस्तै 4 घन्टा जति नै लाग्ला अफ रोड हो पुरै। हामी अझै पनि जाँदैछौँ। अनि हामी चाहिँ खासमा माछाको लागि चाहिँ यताउता सोध्दै आएको, माछा हेरेन छ के छैन। एउटा ठाउँमा रोकेको माछा छ अरे छ, अनि लास्टमा त कुखुराको मासु देखाएर तनाव भइदियो। दाजु मैले चाहिँ माछा छ भनेको, अनि उहाँले चाहिँ कुखुराको मासु भने जस्तो सुनेछ, अनि कुखुराको मासु पो देखाएर लास्टमा त। ल त्यही हो, यहाँदेखि उताबाट चाहिँ यता माछा पाइन्छ भन्नुभयो, फेरि यतातिरको मान्छेले चाहिँ यहाँतिर माछा चाहिँ पाउँदैन भन्दै हुनुहुन्छ। त्यही पनि हामी खोजी गर्दैछौँ माछाको। अनि हामी जान लागेको चाहिँ आमा याङ्री बेस क्याम्प। अब के फर्स्ट टाइमै नाम पनि सुनेको, अब फर्स्ट टाइमै आइरहेको छु भन्नुपर्छ। ल त्यही हो। अलराइट गाइस, अलराइट, हामी चाहिँ यहाँनिर यो हाम्रो कुन खोला हो यो चाहिँ थाहा भएन, यस्तो छ खोला। अनि हामी चाहिँ यहाँ गाडी रोकेर टक्नुहुन्छ साइकल आमामा खतरा कन्डिसनमा छ। सो अझै यहाँबाट चाहिँ 1-1.5 घन्टै लाग्छ अरे। अनि देख्न सक्नुहुन्छ हाम्रो साइकलहरू यस्तै छ टक्क। आज चाहिँ हामी यतै बास हुन्छ होला आमा याङ्रीतिरै, बेस क्याम्पमा जाने हो मेन चाहिँ। ल आजको हाम्रो यात्रा यस्तै भइरहेको छ। टक्क राखौँ ल। Let's go. माछा पाएको जस्तै खबर सुने होइन। ल यहाँनिर हाम्रो गाडी रोकेको छ, माथि झर्ना कस्तो हरियो देखिरहेको छ। अब माछा चाहिँ कता हो, कहाँ हो दाजु, कहाँ हो? ए यहाँ माछा चाहिँ पालिरहेको रहेछ। Let's go. यहाँनिर माछा पालन चाहिँ यहीँ गरेको रहेछ। अब आमा याङ्री फर्स्ट टाइम सुनेको, अब प्लान पनि मेरो त भएको थिएन, एक्कासी निस्केर हिँडेको। अब दाइहरूको प्लान थियो, त्यही भएर म चाहिँ आएको। माछाहरू देख्न सक्नुहुन्छ यहीँ, कालो कालो माछा हो क्या, तर खासै क्यामेरामा चाहिँ नदेखेको रहेछ। के माछा? ट्राउट। ओके, यहाँनिर चाहिँ यो चाहिँ माछाको होला खाना। अहिले दिन मिल्छ? ओके, म दिएँ है त। ल आइज। ल है त, म चाहिँ यहाँनिर आएर चट्ट माछा गाउँको जस्तो एकदम उयो आइरहेको छ। यही निकाल्दा हुन्छ, यो उता उता कसरी हो?
यो हजुर।
यही हो। ए आउँछु आउँछु। अब त पर्छ यार, एउटा
कुनामा कुनामा हो।
पऱ्यो। ओके पुग्छ।
दुई कति केजी भने?
2 केजी पुग्छ है।
भयो।
सो भोक लागेर हामीलाई एकदमै गाह्रो भयो, अनि त्यही भएर म चाहिँ चक्लेट खाइरहेको छु। सो दाइले दिनुभएको, गाडीवाला दाइले, एकदम मिठो रहेछ। ल अब हामी चाहिँ पुग्न लाग्यौँ होला, देख्न सक्नुहुन्छ जङ्गल। राइट गाइज, हाम्रो यात्राको क्रममा यहाँनिर चाहिँ हाम्रो सेतो गुराँस देखेर मलाई एकदम मन लोभिएर हाम्रो दाइलाई चाहिँ यसो गाडी एकछिन रोक्नु भनेर हेर्नलाई। आमा लाइफको फर्स्ट टाइम सेतो गुराँस देख्यो यार। ओह कस्तो राम्रो हौ। आम्बो यार, गुराँस त खतरा रहेछ। माथि गुम्बा छ कि माथि त्यो चुच्चोमा, खै त्यहाँनिर चाहिँ त्यो चाहिँ मेन आमा याङ्री गुम्बा चाहिँ त्यही रहेछ। ऊ माथि तपाईँहरूले क्यामेरामा चाहिँ देख्नुहुन्न। ल सेतो गुराँसमा सेतै चौरी, आमामा ओ चौरी। ल हेर्नु न, सेतो न सेतो, आमा सेतो रातो क्या मजाको रहेछ यार यो ठाउँ चाहिँ, सही छ ल। सो राइट गाइज, हामी चाहिँ यहाँ माथि बेस क्याम्प आमा याङ्रीको बेस क्याम्पमा आइपुगेको अवस्था। अल राइट गाइज, अल राइट, हामी चाहिँ माथि बेस क्याम्प आइसक्यो। चट्ट लाएर हाम्रो साइकलहरू यता छ। अहिले चाहिँ बेलुकाको ठ्याक्क 5 बजिसक्यो। सो हाम्रो दाई ल नाइस आजको दाइले चाहिँ आज ड्राइभ गर्दै ल्याउनु भयो हामीलाई जे होस्। अनि हाम्रो सामानहरू चाहिँ भित्रै छ। अनि हामी चाहिँ अब माथिको टपमा जान लागेको। हामी चाहिँ माथि त्यो टपमा आइसक्यो। अब आज यसो ट्रेल हेर्ने हो, भोलि चाहिँ रेस हाम्रो।
ल भाइ है, स्पिड कुदाउने तर केयरफुल भएर कुदाउने ल है, राइट सेफ।
ल दाइ, हस्,
ल ल,
एकदम ओके।
ल दाइ, ल
मेरो आज फोन सोन छैन भ्लगै, अब यो चाहिँ 12 पिस मात्रै हो। सो त्यही हो गाइस, ल ल रेडी रेडी
हजुर, let's go.
ल जा भाइ।
ए मै हो, ओके
लिड ल,
रामले
वेट, ल ल दाइ,
यो चाहिँ 12 पिस मात्रै हो है, भोलि हुन्छ खतरा राइड चाहिँ।
आज चाहिँ यसो ट्राई मात्रै हो।
आमा यहाँदेखिको तपाईँहरूलाई पनि
खै त खै,
हामी हो यहाँ ल आउनु भयो।
आज यसो हेर्ने मात्रै हो। ओए नाइस, यहाँदेखि चाहिँ अब खतरा छ। हजुर खोइ त खोइ,
यहाँ हो क्या गाह्रो।
खतरै छ। कोटाको ट्रेल पो हेर्ने थिएँ म, कोटाको ट्रेल पो हेरेको थिएँ मैले, बिर्सेँ। दाइ त जानुभयो त यार। Let's go. यो चाहिँ एकदम हार्ड छ यार। Let's go. कता हो? यता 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 यता। Let's go. आमा आमा खतरा।
उतार्न देखेँ,
के भयो दाइलाई?
Crashed.
Crash हो?
उतार्नु पऱ्यो कि देखेँ मैले नि।
ल दाइ,
It was good, right?
यता फेरि अर्को ट्रेल हान्न लागेको। ल।
आम्मामा गुराँस त खतरा पो रहेछ त। ए जङ्गल जङ्गल
यो पुरै गुराँस हो भाइ, यो पुरै गुराँस झाडीमै जाने हो ल। है त ल इन्टु भाइ
ए हो, Let's go. आम्मामा यो हो नि त ट्रेल त, यो चाहिँ मन पऱ्यो मलाई। ल आम्मामा
यो चराले मार्छ
यहीँबाट जान्छ।
ल जा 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 जा।
ल ल
म त जान्छु नि त।
आमा, ए यताबाट रहेछ नि इजी। ओहो राम्रो रहेछ नि ट्रेल त है दाइ। क्या राम्रो छ यार। ल दाइ तल जहाँ गइसक्नुभयो। आज चाहिँ त्यस्तै राति भइसक्यो, 5 बजिसकेको छ। अनि त्यही हो ल, दाइ कहाँ पुग्नुभयो? ल ल तर मिठो रहेछ ट्रेल चाहिँ।
यो ट्रेल आउनु पर्ने।
ल दाइ
नाइस।
ल ओके त
त्यही भएर यहाँ हान्नुपर्छ भनेर
दाइ माथि भेटौँ ल। ल हाम्रो साइकल चाहिँ लोड भइसकेको छ। अहिले भर्खरै हामी आएको चाहिँ यही ट्रेल हो। ल दाइ ल यहाँबाट चाहिँ यो आम्मामा ल Let's go.
त्यही बाटो।
हाम्रो साइकलहरू लोड भइसक्यो। हामी चाहिँ यहाँदेखि अलिकति मात्रै आएको, त्यहाँदेखि त्यहाँ पुगिहाल्ने हो। सो आजको पछाडि त मै मात्रै भयो त यार। ल त्यही हो, हाम्रो आमा याङ्री ठाउँमा पनि जिन्दगीमा फर्स्ट टाइम आइयो। ल let's go. माथि अब क्याम्प छ, माथि क्याम्पमै बस्नुपर्ने हुन्छ आजको एक रात। ओके त ल ल आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीसम्मको हुन्छ है त। ल अघि नै आइसक्यो हामी चाहिँ माथि आमा याङ्री जाने गुम्बा चाहिँ यता माथितिर हो। अनि हामी चाहिँ गएर पनि आधी बाटोसम्म गएर आयौँ। सो बेलुका भइसकेको छ। गुराँसहरू चाहिँ हेर्न ल क्या सही छ यो चाहिँ गुराँसै गुराँस। आम्मामामा लाइफमा फर्स्ट टाइम सेतो गुराँस पनि देखियो, रातो होइन। ल यो हो नि त, यो हो नि त, गुराँसै गुराँस। समय काट। ल देख्न सक्नुहुन्छ हामी अहिलेसम्म चाहिँ यहाँ बस्यौँ अनि खानासाना पनि खाइसक्यौँ। अनि हाम्रो ट्रेन चाहिँ यहाँ छ, राजकुमार दाईहरू योभन्दा पछाडि। ल नाइट भ्यू, गुड नाइट सबैजनालाई। ल हाम्रो सुत्ने व्यवस्था कस्तो छ त यहाँ हेरौँ। के छ दाइ?
यस बस
ठिक छ?
ठिक छ नि।
ल आजको हाम्रो नाइट चाहिँ यहीँ बित्नेवाला छ। गुड नाइट गर्नुपर्ने हुन्छ हाम्रो गाइजहरूलाई। So all right guys, all right, हाम्रो खानासाना सबै भयो अनि टक्क लाएर हामी चाहिँ गुड नाइट गर्न आँटेको अब चाहिँ। अनि भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै माया सपोर्ट देखाइदिनु होला। अनि लास्टमा आएर सब्सक्राइब गर्नु नभुल्नु होला। त्यही हो। अनि सब्सक्राइब गर्नुभएको छ भने यसो बेल आइकनमा पनि क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नभुल्नु होला। ल त्यही हो, आजको हाम्रो दुईजना हाम्रो गुरुबा गुड नाइट।
Good night.
ल यता पछाडि हाम्रो राजकुमार दाईहरू हुनुहुन्छ। सो यो चाहिँ चिटिक्कको दुईजना मात्रै सुत्ने रहेछ। अनि राजकुमार दाईले चाहिँ यो ज्याकेट दिनुभयो र म चाहिँ आज आनन्दले बस्न पाएँ, नत्र भने मलाई प्लान बेगर आएको कि म चाहिँ खासमा राजकुमार दाईको पसलमा यत्तिकै पातलो कपडा त्यो राइडिङ ड्रेसमै आएको क्या, म चाहिँ पातलो हुन्छ नि त्यो त, अनि त्यही भएर म चाहिँ आएको थिएँ। अब यता आउने प्लान रहेछ, मैले त के थाहा ल, अब यता हिँडिहालेँ। अब यहाँनिर राजकुमार दाईले जे होस् दिनुभयो र न्यानो भइरहेको छ, एकदम बाक्लो छ। यो भित्र अर्कै ज्याकेट पनि छ, अर्को ज्याकेट सुरज दाईको, यो चाहिँ मेरो होइन, यो भित्र मेरो राइडिङ ड्रेस छ क्या, यो चाहिँ मेरो राइडिङ ड्रेस हो। ल सो त्यो thank you so much सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि हामी चाहिँ अब गुड नाइट हानिदिनु पर्ने हुन्छ, चट्ट लगाएर गुड नाइट, चतर चतर, बाई बाई।